परिणाम एउटा परिणाम मात्र हेर्नुपर्छ, यस पछाडि रिजल्ट आइसकेपछि मात्र यसको परिणाम वास्तवमा के हुन्छ भन्ने कुरा मात्र। जस्तै प्रचण्डजीले 12 वर्षीय जनयुद्ध 15-16 हजार नेपाली मान्छेहरू, जस्तो नेपाली सेनाहरू, त्यहाँभित्र त कोही सर्वसाधारण पनि मरेको होला, विशेष गरेर त हतियार उठाउने धेरै मरेको छ नि, कसै घाँटी काटेर मारिएको छ भने कसैलाई गोली ठोकेर मारिएको छ। अनि त्यसैको क्रममा अहिले प्रचण्डजी देशको होनार एउटा नायक बनेर बस्नुभएको छ नि। अनि अर्कोतिर जनमुक्ति सेनाको हालत, माओवादी ती पूर्व लडाकुहरू
पूर्व लडाकुहरू त सेना समायोजनमा परेर सबै खुसी छन् भन्ने छ नि प्रचण्डको भनाइ।
छैन। त्यो तपाईँहरूले कताबाट त्यो समाचार प्राप्त गर्नुभयो, तर त्यो समाचार चाहिँ गलत छ मलाई जहाँसम्म लाग्छ।
खास के हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँ?
मरेकालाई पनि राहत बमोजिम पैसा दिएर उहाँका आफन्तलाई खुसी पार्ने काम अनि पूर्व लडाकुहरूलाई सेना समायोजन गरेर अथवा कुनै न कुनै तर्फबाट खुसी बनाउने उहाँको लक्ष्य पुरा भएको भन्नुहुन्छ नि उहाँ।
त्यो हुनै सक्दैन। जस्तै म भन्छु, तपाईँ 35,000 जनमुक्ति सेनादेखि लिएर अहिले तपाईँको 3,000 4,000लाई मात्र समायोजन गरेर त्यो पुग्छ? त्यो सम्भावना छैन नि त। अर्को कुरा तपाईँको जनमुक्ति सेनालाई शान्ति सेना भनेर पठाएको छ।
त्यसो भए
त्यो प्रचण्डको मेन उद्देश्य कारण के भन्दा यहीँभित्रबाट त जनमुक्ति सेनाले विद्रोह गर्न सुरु गरेर मैले चलाउन सक्ने जहाँसम्म मेरो क्षमता यहाँसम्म पुगेको छ, अर्थात् म देशको नायक बनेको छु, अब यो चाहिँ विफल हुन्छ कि भन्ने कुरा एउटा प्रचण्ड त्यो चाहिँ रणनीति कूटनीतिभित्र आन्तरिक गरेर चाहिँ
हजुर,
तपाईँले पहिला प्रचण्डलाई सपोर्ट गर्नुभयो, प्रचण्ड जे भन्यो त्यही मान्नुभयो, प्रचण्डसँग सङ्गत पनि गर्नुभयो होइन?
केपी शर्मा ओलीजीसँग
अहिले त प्रचण्ड ठिक होइन कसरी भन्नु?
यसको परिणाम गलत आयो नि त। हामी त परिणाम मात्रै हेर्ने हो कि वास्तविक परिणाम हेर्ने हो?
पहिला सपोर्ट गर्ने पछि परिणाम मात्रै हेर्ने भनेर हुन्छ?
यस्तो हो नि त। 52भन्दा अगाडिको एउटा त्यो अवस्था कस्तो थियो, 52भन्दा अगाडिको अवस्था त फरक ढङ्गको थियो नि त।
तपाईँ कसरी जानुभयो सबैभन्दा पहिला प्रचण्डको त्यो प्रचण्डले नेतृत्व गरेको त्यो आन्दोलनमा तपाईँ कसरी त्यहाँ भाग लिन जानुभयो?
ए त्यसको भाग भन्दाखेरि म त्यति बेला 14 वर्षको उमेर थियो।
हजुर,
2059 साल जेठ 16 गते म चाहिँ पार्टीमा प्रवेश भएँ।
तपाईँ आफै जानुभयो कि कसैले तपाईँ तानेर लग्यो?
म बाध्यता अनुसार।
बाध्यता कर्फ्यू तपाईँलाई भन्नु
कस्तो बाध्यता?
मलाई बाध्यता कस्तो लाग्यो भन्दा मेरो परिवार लगायत मेरो समाजका दुई चारजना मान्छेहरूलाई माओवादी हुन् भनेर उनीहरू तर सामन्तवाद भनेर चाहिँ काङ्ग्रेसलाई मात्रै चिनिन्थ्यो भने ऊ तर सामन्तवाद पनि होइन कि एउटा विचार र एउटा व्यक्तिको विचार र एउटा व्यवहार चाहिँ स्पष्टीकरण मान्छेको ग्रहण गर्ने मान्छेको अहिले सामन्त हुन्छ, त्यो हुँदैन नि।
कसो बाध्यता?
सामन्त भन्ने कुरा त उसको व्यवहार हो कि। त्यस कारणले बुवा लगायत मेरो छरछिमेकी केही ठुला बडा मान्छेहरूलाई सेपरेट गरेर नेपाली सेनाले आफ्नो ब्यारेकभित्र यातना देखेको दिएको अवस्थामा मैले त्यो देखेँ। देखिसकेपछि चाहिँ मलाई चाहिँ इफेक्ट पऱ्यो। मैले पनि देशको लागि त क्रान्ति गर्नुपर्ने आवश्यक भयो कि त भन्ने कुरा मलाई त्यो इफेक्ट कारणले गर्दा म चाहिँ 14 वर्षको उमेरमा चाहिँ म सामेल हुनु गएँ।
तपाईँ मनदेखि नै त्यो भयो, त्यसपछि जानुभयो, त्यसपछि के के गर्नुभयो?
त्यसभन्दा पछाडि म 14 वर्षको उमेरमा एउटा क्षमता कम भएको कारणले गर्दा पनि म चाहिँ विकसित हुँदै गएँ। कलाकारिता क्षेत्रमा पनि समावेश भएँ। त्यसो म एरिया कलाकारदेखि तपाईँ जिल्ला कलाकारसम्म पनि गएँ।
तपाईँले जनआन्दोलनमा तपाईँले पनि कसैलाई मार्नुभयो?
मबाट त्यो कहिल्यै भएन। त्यो मसँग कहिले यसभन्दा पछाडि पनि सम्भावना छैन। म कसैलाई मार्नुपर्छ, मारेर चाहिँ त्यो क्रान्ति हुन्छ, सम्पन्न हुन्छ भन्ने कुरा त्यो म
त्यसो भए मारेर क्रान्ति हुन्छ भन्ने तपाईँलाई विश्वास, तपाईँलाई त्यो ठिक लाग्दैन भने तपाईँ त्यतातिर किन जानुभयो?
भन्न खोजेको कुरा।
तपाईँ यदि तपाईँलाई त्यो मन पर्दैन भने
आन्दोलन गर्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, केही गर्नु हुँदैन भन्ने तपाईँको त विचार भए त्यही आन्दोलनमा समावेश कसरी हुनुभयो?
प्रचण्डले गरेको त्यो आन्दोलनमा तपाईँ किन भाग लिनुभयो, किन हुनुभयो?
एउटा कुरा मलाई अन्याय थियो, चाहे त्यो नेपाली सेना होस् चाहे त्यो जनमुक्ति सेना हो, कसैलाई पनि अपहरण गरेर देशको अवस्था स्पेसल अवस्थामा आउँछ भन्ने कुरा छैन नि।
किन हुनुभयो?
त्यो कल्पनै नगरौँ। हामी युवाहरूले पनि कल्पना गर्ने होइन, तपाईँ सञ्चारकर्मीले पनि कल्पना गर्ने होइन, देशको नेतृत्व गर्ने नेताले पनि कल्पना गर्ने कुरा होइन। त्यो कसैलाई मारेर परिवर्तन हुन्छ? झन् विद्रोह हुन्छ। कसैलाई मार्यो भने त झन् विद्रोह हो नि त।
पछिल्लो अवस्था अलि समाधान भएको छ, अलि चुप्प लागिरहेछन्, के विद्रोह कसरी भयो भन्नुहुन्छ? त्यति बेला मात्र विद्रोह भयो।
62-63को जनआन्दोलनभन्दा पछि सेना समायोजनको विषयमा तपाईँले त्यो एउटा इन्टरभ्यू हेर्नुभयो कि नै? हाम्रो कमरेड प्रकाश, जनमुक्ति सेनाको कमान्डर कमरेड प्रकाशले भन्नुभएको छ, एउटा पत्रकारले सोद्धा, ल तपाईँ अब देशको लागि के गर्नुहुन्छ? आफूभन्दा अगाडिको उच्च स्तरको नेपाली सेनाको कमान्डर आयो भने त्यसलाई तपाईँ सलेट हान्न तयार हुनुहुन्छ भनेपछि हामी यद्यपि नेपाली सेना भयौँ भने उसको माथिल्लो तहको मान्छे आयो भने हामी चाहिँ सलेट गर्नैपर्छ। कति बेला गर्नुपर्छ? हामीले हाम्रो पार्टीको एजेन्डा भनेको मुख्य के हो भने देशको रक्षाको लागि हामी लडिराखेका छौँ। देशका प्रत्येक सीमामा बस्न पाइयो र नेपाली सेनामा समाधान हुन पाइयो भनेपछि मात्र हामी चाहिँ उसलाई सलेट गर्छौँ, नभए चाहिँ हामी गर्दैनौँ भनेर भन्नुभएको छ। त्यो तपाईँहरूले पनि हेरिराख्नु भयो होला र धेरै लाखौँ लाख नेपाली जनताले हेरिराखेको होला नि। नेपाली त्यो जनमुक्ति सेनाले वास्तविक के उद्देश्य लिएर लड्या हो त भन्ने कुरा त्यसरी प्रष्ट हुन्छ कि 62-63को आन्दोलन प्रष्ट गरेको
तपाईँ विशेष गरी त्यो आन्दोलनमा तपाईँ गीत गाउनेतिर लाग्नुभयो, एउटा गीत सुनाऊ।
छ। हो, गीत पनि सुनाउनै पर्ने भयो।
सुनौ एउटा।
कस्तो गीत गाउनुभएको थियो त्यति बेला?
र त्यति बेला मैले यस्तो गीत गाएको थिएँ है, जब आमाको माया है काखमा मात्र हुँदैन भन्ने खालको एउटा गीत। आमाको न्यानो काखमा होइन, आमाको न्यानो काखमा होइन, यही देशमा जन्म भइयो, यही देशमा बाँच्छौँ, यही देशमा हुर्क्यौँ, यही देशमा मर्न पाइयोस्, यही देशमा मर्न पाइयोस्, यो देशले रगत मागेछ भने रगत नै अर्पाउँछौँ, क्रान्तिले बलिदान मागेछ भने जीवन नै अर्पाउँछौँ, गोलीको निशानी यही देशको लागि छाती थाप्दैछौँ, छाती थाप्दैछौँ, आमाको न्यानो काखमा होइन भन्ने खालको गीतहरू गाउँथ्यौँ। आमाले त हामीले जन्माउनु भयो, तर देशको लागि केही नै गर्नुपर्छ भन्ने एउटा उद्देश्य हुन्थ्यो है। अब यस्तो किसिमको हामी एउटा क्रान्तिकारी गीतहरू मात्र गाउने त्यति बेलाको अवस्थामा, बाल्यकालको अवस्था त्यो थियो।
यस्तो एउटा यो गीत मात्रै गाउनुभयो कि अरू पनि गाउनुभयो?
अन्य पनि गाइयो है।
गाइयो, तर गाउने काम गर्नुभयो, तर त्यो कसैलाई ऊ भन्नुभयो नि तपाईँले, कसैसँग त्यो यातना दिने, कसैलाई थर्काउने, कसैलाई धम्की दिने, कसैको लुट्ने, त्यस्तो खालको तपाईँले गर्नु भएन।
अह
तपाईँसँग हिँडेको टिमले गर्यो कि गरेन?
अह हाम्रो त्यो जनसांस्कृतिक महासङ्घ होइन, नौमिली जनवादी सांस्कृतिक परिवार लगायत होइन, केन्द्रीय सामना परिवार पनि थियो। हाम्रो त्यो चाहिँ क्षेत्र नै थिएन। अर्को कुरा के थियो भने हामीले त्यस्तो किसिमको कुनै अपराध भयो, कुनै लुटपाट भयो, हत्या हिंसा भयो, त्यो हामीले मेसेज चाहिँ छिटो आउँथेन। हामीले बल्ल 4-5 दिनको अन्तरालमा हामीले फलाना ठाउँमा यस्तो भएछ भन्ने कुरा त्यो चाहिँ सूचना हामी एकदम पछाडि पाउँथ्यौँ कि।
भनेपछि तपाईँ एकदम सानो उमेरमा लाग्यो, जस्तो 14 वर्षदेखि सुरु गर्नुभयो आन्दोलनमा होइन, अब हिँडिरहनु भयो, जस अब अलिक त्यति बेला दुःख पनि भयो होला, एउटा सानो उमेरको पनि हुनुहुन्थ्यो, कहिले हिँड्दाखेरि थाक लाग्यो होला, यताउता गर्दाखेरि विविध चुनौतीहरू तपाईँको बिचमा भयो होला।
हजुर,
त्यति बेला अहिले खासमा अहिले प्रचण्ड पार्टीको अध्यक्ष समेत हुनुभएको छ, खासमा त्यहाँदेखि अहिले तपाईँले सपोर्ट के छ,
पार्टीबाट सपोर्टको कुरा भन्ने हो भने पार्टीले के चाहन्छ? पार्टीले त सकेसम्म चाहिँ झोलै बोकेर पछि हिँड्ने मात्रै कुराको लागि सपोर्ट गर्छ। पार्टीले अन्य कुरा के सपोर्ट गर्छ? मान्छेको आन्तरिक क्षमतालाई विस्फोटन गराउनुपर्छ, देशको लागि केही गर्न सक्छन् युवाहरूले भन्ने कुरा पार्टीको त्यो सिद्धान्त छैन नि। प्रष्ट तरिकाले तपाईँ प्रचण्ड आए पनि, अहिले तपाईँ केपी शर्मा ओलीजी आए पनि हामी चाहिँ प्रश्न भन्न सक्छौँ, त्यो हामीसँग चाहिँ सिप छ, त्यो क्षमता छ, हामी भन्न सक्छौँ उहाँहरूलाई।
तपाईँले त्यति बेला गरेको प्रचण्डले गरेको क्रियाकलाप सही मान्नुहुन्थ्यो त्यति बेला?
अह, सही थिएन,
सही थिएन भने तपाईँ किन समावेश हुनुभयो? तपाईँले त्यति बेला विरोध गर्न किन सक्नु भएन?
यस्तो पनि थियो होइन।
कि डरले हो?
त्यो डर पनि होइन, धम्की पनि होइन। हामीसँग यद्यपि डरको कारणले भयो त हामी घर नै छोड्थेनौँ, हामीसँग त्यो डर थिएन नि त।
नै घरमा बसेपछि पनि मारिदिने, हानिदिने, थर्काउने, धम्की दिने उहाँहरूकै कार्यकर्ताहरूले गर्नुहुन्थ्यो।
अह नै सानो उमेर पनि हामीसँग त्यस्तो चुनौती थियो। कसै मान्छेहरूलाई सेपरेट गरेर, कसैलाई गोली ठोकेर, कसै घर लुटपाट गरेर मात्र देशको क्रान्ति सम्पन्न हुन्छ भन्ने थिएन।
हो, तपाईँलाई त्यो लाग्थ्यो भने तपाईँले को नेतृत्व गरिरहनु भएका साथीहरूले त त्यो गर्नुहुन्थ्यो त,
साथीहरूले जस्तै साथीहरूले गर्नुको परिणाम अहिले आएको छ नि, जसले गर्नुभएको थियो, जस्तो प्रचण्डजीको अहिले सीता दाहालको कुरा गर्नुहुन्छ नि, बाबा रामदेवसँग अँगालो हालेर हारगुहार माग्दै हुनुहुन्छ कि।
गर्नुहुन्थेन?
त्यो किन हो त? तपाईँले के बुझ्नुभयो?
अनि प्रचण्डजीको छोरा चाहिँ प्रकाश मरे बेला पनि धेरैले यसो कमेन्टमा दिँदाखेरि प्रचण्डलाई धेरै इफेक्ट परेको थियो। मलाई त हेर्नै मन लाग्दैन, फेसबुक खोल्यो कि मलाई त अर्कै महसुस हुन्छ भन्नुहुन्छ नि। हो, प्रचण्डजीको छोरा जसरी मर्नुभयो नि, त्यस्तै हजारौँ नेपाली आमाका छोराहरू पनि मरेका छन्। बिचरा उनका आमाबाबुहरूलाई पनि कस्तो भएको होला त्यो फिलिङ गर्नु पऱ्यो नि प्रचण्डजीले।
अहिले विप्लवले गरिरहेको क्रियाकलाप तपाईँलाई कस्तो लाग्दैछ?
अह, यो क्रियाकलाप चाहिँ गलत छ कि। जहाँसम्म तपाईँ हामी युवाहरूको नेपाली जनताहरूको सोच एउटै किसिमको सोच बन्दैन तहाँसम्म देश कुनै हालतमा परिवर्तन हुँदैन। चाहे त्यो गोली पड्काउनुहोस्, बम बारुद बर्साउनुहोस्, कसै गर्ने एनसेल भत्काउनुहोस्, नेपाल सरकारलाई ब्यारेक कब्जा गर्नुहोस्, त्यो सम्भावनै छैन। यो म देख्दै देख्दैन।
सफल हुन्छन् विप्लव?
विप्लव सफल हुने कुरा दुईवटा छ। विप्लवले इमान्दारी ढङ्गबाट फिल्डमा प्रष्ट जनताका आवाजहरूलाई कलेक्सन गरेर जनताको अगाडिबाट सम्बोधन गरेर जनताको विचार जहाँसम्म परिपक्व हुँदैन तहाँसम्म क्रान्तिलाई नछोड्ने हो भने चाहिँ विप्लवको योजना सफल हुन्छ। लुटपाट, हत्या, हिंसा, बम पड्काउने, कसैलाई तर्साउने, यो कारणले गर्दा कहिल्यै क्रान्ति सम्पन्न हुँदैन।
यदि सकारात्मक रूपले मैदानमा उत्रिए भने विप्लव तपाईँ समर्थन गर्न सक्नुहुन्छ, गर्नुहुन्छ?
सक्छु, म सक्छु। जस्तै हामी जस्ता हजारौँ युवाहरूलाई यो ढङ्गबाट जानुपर्छ भनेर प्लान सेड्युल भयो भने बल्ल हामी नेपाली जनताले एक्सन लियो भने मात्रै हो। नभए विप्लवजीले के गर्नुहुन्छ?
विप्लवजी कुन ठाउँमा बस्नु भएको छ, कुन ठाउँबाट आफ्ना कार्यकर्तालाई चाहिँ आदेश दिनुभएको छ, उनीहरू त्यही आदेश पालना गरे। नभए पार्टीको कार्यकर्ताले फरक ढङ्गबाट आफ्नो एक्सन कसरी लिन सक्छ? त्यो कुरा त हामी देखिरहेको
जो आदेश दिइरहेछन् त्यही आदेशअनुसार काम गरेर हुन्छन् भन्नुभयो नि तपाईँले, त्यो आदेश दिँदा उनीहरूलाई केही पैसा दिने त्यस्तो खालको केही हुन्छ कि हुँदैन?
छौँ।
उनीहरू खर्च कसरी चलाउँछन् होला
नै त्यस्तो त्यो खर्चको विषय चाहिँ छैन। अब एउटा कुरा के भने खर्च अब कुनै पनि ठाउँमा जानको लागि आते जाते खर्चहरूको लागि त्यो त पार्टीले नै व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो त गरिरहेको छ।
अहिलेसम्म? त्यसो जो अहिले विप्लवले कोही कोही ठाउँमा बमहरू पड्काउने गरिरहेछन्, कसैले तर्साउने गरिरहेछन्, कसैले अपहरण गर्ने यस्तो खालको क्रियाकलाप भइरहेछ होइन। यसमा उनले आफ्नो पर्सनल लगानी गरिरहेछन् कि अथवा त्यहाँ त जानुपर्छ होला, खाना खानुपर्छ होला, नास्ता खानुपर्छ, स्रोत कहाँबाट आउँछ
स्रोत कहाँबाट आयो उहाँलाई, तपाईँलाई के लाग्छ?
ए उहाँहरूको स्रोत भनेको त्यही हो, स्वतन्त्र तरिका कसैले चन्दा माग्दा बित्तिकै ल ठिक छ पार्टीको लागि सहयोग गर्नुपर्छ। अब अहिलेको संविधानमा पनि छ नि, कसैले देशको लागि केही परिवर्तन गर्न खोज्छ भने त्यसमा बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने नेपाल संविधानमा छ कि छैन? त्यो कति ख्याल गरिराख्नु भएको छ?
तर त्यो
त्यसमा पनि लगानी छ, यति पर्सेन्ट चाहिँ यो ढङ्गले गएको पार्टीलाई भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ बजेटको कुराहरू पनि छ। तर त्यो बजेट चाहिँ लुकाउन खोजेर त्यहीँभित्र भ्रष्टाचार गर्न खोज्ने, देशको लागि केही परिवर्तन गर्न खोज्ने युवाहरूलाई नेतृत्व गर्न खोज्ने कुनै नेतृत्व पङ्क्तिलाई अनि तपाईँ त्यो वञ्चित गराउन सक्ने त्यस्तो नेपाल सरकारको क्षमता पनि त त्यहीँसम्म छ नि। अनि विद्रोह कसरी सुरु हुन्न? विद्रोह त सुरु त्यहीँबाट हुन्छ नि, चाहे खाएर विद्रोह गर्ला, नखाएर भोकै विद्रोह गर्ला, विद्रोह त भइहाल्छ जनताभित्र, स्वाभाविक हो नि त, त्यो भइहाल्छ। अन्यायको विरुद्धमा हो भने विद्रोह हुने
अहिले तपाईँलाई के लाग्छ, विप्लवजी सकारात्मक हुनुहुन्छ कि नकारात्मक हुनुहुन्छ?
केमा
यो उहाँले गरिरहेका क्रियाकलापहरू देख्दा हजुरलाई के लाग्छ?
नै यसो जस्तै अब कुनै ठाउँमा गर्नै सकिन्न, त्यो ठाउँमा त्यो ठाउँको नेतृत्वले टेर्दै टेर्दैन भने त पार्टीले एक्सन लिन पनि सक्छ, त्यो स्वाभाविक भएर आएको कुरा पनि हो।
उहाँले कस्तो बाटो अँगाल्नु भएको छ? लिने एक्सन पनि त सकारात्मक रूपले लिन सक्छ।
मलाई भन्ने कुरा पार्टीको एउटा विचारधारा नै मनपर्छ, धेरै पार्टीहरू पर्छ कि।
अहिले तपाईँ के हुनुहुन्छ होला नि त, तपाईँ सिद्धान्त होला तपाईँको कुनै एउटा
मेरो सिद्धान्त भनेको के हो भने देशको लागि जसले सही किसिमको निर्णय ल्याएर आउँछ नि जनताको अगाडि, जस्तो जनताको अगाडिबाट सङ्घर्ष गर्छु
भनेपछि तपाईँ जुन पार्टीले अब राम्रो विचारधारा ल्याउँछ त्यही पार्टीमा लाग्छु भन्ने हो कि तपाईँ अहिले पार्टीमा हुनुहुन्छ?
म पार्टीमा छैन।
पार्टीमा हुनुहुन्छ।
जस्तै अहिले रवि लामिछानेजीले the leader भन्ने कार्यक्रम लिएर आउँदै हुनुहुन्छ, त्यो कतिको सफल होला?
The leader, उहाँहरूले the leader भन्ने कार्यक्रम ल्याउनु त स्वाभाविक हो नि त जनता अगाडि, स्वाभाविक हो।
हजुर, रियालिटी सो। हजुर, त्यसले नेपाली राजनीतिमा कतिको असर गर्ला, कतिको प्रभाव पार्छ?
त्यसले यसो मलाई के लाग्छ भने डाक्टर बाबुराम भट्टराई जो नेपालका डक्टर हिसाबमा तपाईँको एकदम विशेषज्ञ, जो कि उहाँले एकजना डक्टरले एउटा मात्रै टाउको अपरेसन गर्छ भने उहाँले एकजना बराबर गर्ने समयमा दुईजनाको अपरेसन गर्नुहुन्थ्यो भन्ने कुरा होला थियो त्यति बेलाको समयमा।
रविन्द्र मिश्रजी हुनुहुन्छ, हजुर,
टाउको अपरेसन गर्न सक्ने मान्छेले नेपाली जनताको टाउको अपरेसन गर्न सक्ने मान्छेले नेपाली जनताको दिमागको पनि त अपरेसन गर्न सक्नु पर्थ्यो नि। अर्को कुरा के लाग्छ भने पार्टीबाट उहाँ चाहिँ फ्लक हुनुभयो, पार्टीबाट साइड हुनुभयो। हाम्रो कञ्चनपुर गोविन्द गौतमलाई भारतीय एसएसबीले गोली ठोक्दा बित्तिकै उहाँ चाहिँ मधेसको मुद्दा सुरुवात गर्नुहुन्थ्यो। के साँच्चै बाबुराम भट्टराईले देश र जनताको लागि गर्ला नि त? द लिडरको अहिले त उहाँ चाहिँ लिडरै भए पनि त्यसकारण निर्णायक हुनुहुन्छ, तर भए पनि यसमा चाहिँ खतरा खेल छ, खतरा गेम चाहिँ छ,
उहाँ अहिले निर्णायक हुनुहुन्छ। यो बाबुरामले असर पार्छन् त्यो लिडरलाई।
बिल्कुल असर हुन्छ। तपाईँ हेर्दै जानुहोस्,
रविन्द्र मिश्रजी पनि हुनुहुन्छ नि।
रविन्द्र मिश्रजीको त्यति प्रभाव छैन नि त, काण्डको प्रभाव त्यति छैन नि।
अझै दुईवटा अरू निर्णायक मण्डलहरू थप्ने कुरा छ। तपाईँलाई चाहिँ को आइदिए अझ राम्रो त्यो लिडर सही छान्ने होला जस्तो लाग्छ?
मलाई के लाग्छ भने विदेशी नियम र विदेशी एजेन्डा ल्याएर कोही पनि नआओस् द लिडरको कार्यक्रममा।
कोही व्यक्ति देख्नु भएको छ तपाईँले? हजुर,
आफ्नै देशभित्र भएका घटनाक्रमलाई जोडेर द लिडरले पनि त्यहाँ कलेक्सन गर्न सकेर देश र जनताको विषयमा सम्बोधन गर्न सक्नु पर्यो। मलाई त्यो मात्र
तपाईँले कोही देख्नु भएको छ द लिडरको निर्णायक गर्न सक्ने सक्षम व्यक्ति?
अहिले त्यो भन्न सकिन्न नि, अहिले त्यो भन्न सकिन्न। हाम्रो देशका द लिडरभन्दा जस्तो किसिमको कार्यक्रम लगाए पनि विदेशी नीति अनुसार नचलेर कामै छैन। उनीहरूलाई अर्को विदेशी नीतिमा नचल्ने भने उनीहरूलाई आफू व्यक्तिगत खतरा हुने एउटा त्यो अवस्थामा पुग्छन्। उनीहरूले जसरी पनि चाहे त्यो विदेशको एजेन्डा बोक्नै पर्ने हुन्छ कि।
त्यो कार्यक्रममा तपाईँ पनि भाग लिन सक्नुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँ लिनुहुन्छ?
अह, म कुनै पनि कार्यक्रममा भाग लिन सक्दैन, म चाहन्न पनि।
विचार गर्नुभएको छ केही?
मैले हेर्ने भनेको गेम मात्रै हो कि, जस्तै जनताले हेर्ने भने गेममा हामी त जनता हो नि,
the leader पनि एउटा गेम हो तपाईँको विचारमा?
गेम त हो नि। जस्तै एउटा कुनै पनि एउटा सडक नाटक गर्छ, त्यहाँ हजारौँ जनता चाहिँ उभिएका हुन्छन्, तर जनताले के सोचेका हुन्छ, नाटकको रूप मात्र बुझिरहेको हुन्छन् भने त्यो नाटक गर्ने मान्छेले कस्तो किसिमको नाटक गरेको छ त?
हेर्नुहोस्,
त्यस्तो समस्याको कुरा हो, बुझ्नुपर्ने कुरा त जनताले कसरी बुझ्यो भन्ने कुरा हो।
अब अन्तिममा नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? नेपाल सरकारलाई तपाईँहरूको भनौँ न जनआन्दोलनमा नेतृत्व गर्नुभएको प्रचण्डजीलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई, म नेपाल सरकारलाई र अब अध्यक्ष कमरेड प्रचण्डलाई के भन्न चाहन्छु भने 12 वर्षीय जनयुद्ध पनि गरियो, देशमा बन्दुकले टिकेको राज्य सत्ता बन्दुकले नै पल्टाउनुपर्छ भन्ने उहाँको एउटा एजेन्डा पनि थियो। बन्दुकले टिकेको राज्य सत्ता त कहिले पल्टिँदैन। त्यो संसारको कम्युनिस्ट इतिहासमा कहीँ देखिन्न थियो। हामीले प्रत्येक पाना पाना पनि यसो हेर्ने गर्छौँ, त्यो कहीँ पनि देखिएको छैन। परिवर्तन कसरी हुन्छ भने समाजदेखि तपाईँ सरकारसम्म प्रत्येक व्यक्तिले जहाँसम्म देशको लागि गर्नुपर्छ भन्ने जहाँसम्म कन्सेप्टसम्म आउँदैन त्यहाँसम्म कुनै सम्भव छैन। त्यो प्रचण्डजीले नेतृत्व गरे पनि, केपी शर्मा ओलीले नेतृत्व गरे पनि, कसैले नेतृत्व गरे पनि त्यो चाहिँ सम्भावना छैन। यति कुरा चाहिँ प्रष्ट छ। जहाँसम्म जनता कहाँ चेतना आउँदैन त्यहाँसम्म। अर्को कुरा, देशको मुद्दा भनेको सीमाको मुद्दा ठुलो हो, होइन?
यसमा तपाईँलाई के लाग्छ, नेपाल सरकारले सीमाको विषयमा सरकारले केही गरे जस्तो लाग्छ कि लाग्दैन? कि सरकारकै मिलेमतोमा भारतले नयाँ नक्सा सार्वजनिक गरे होला?
सीमा क्षेत्र सरकारको मेलोमित्वमै नै सरकारले के अरे भारत सरकारले चाहिँ नयाँ नक्सा सार्वजनिक गरेको कुरा प्रष्ट छ। किन भन्दा अहिलेसम्म किन एक्सन लिन सकेन त? कि त नेपाली सेनालाई चाहिँ देशको एउटा शासन गर्न दिनु पऱ्यो नि त, कि त सरकारले लिनु पऱ्यो। यसमा दुईवटा पक्ष मात्र छ नि त, या नेपाली सेना र नेपाल सरकार।
नेपाल सरकारले पनि नयाँ नक्सा चाहिँ सार्वजनिक गरेको छ नि, गर्यो, रिपोर्टर्स क्लबको कार्यक्रममा सार्वजनिक गरेको छ।
छैन नि गरे, कसरी गर्यो? रिपोर्टर्स क्लबमा मात्र सार्वजनिक गरेर भएन नि त, अन्तर्राष्ट्रिय मिडियामा पनि छ्यापछ्याप आउनु पऱ्यो।
होइन त्योबाट
ल नेपालले पनि जसरी हामीले भारतले आफ्नो नक्सा सार्वजनिक गरिसकेपछि नेपालमा यत्र आन्दोलन भयो, हङ्गामा मच्यो कि नै, सडक तातियो, जनता तातिए, नेताहरू तातिए, पक्ष विपक्षहरू बसे।
हजुर हङ्गामा मच्चियो। हजुर, ती जनता सेलाएका हुन्, आजभोलि देखिन्नन् नि, सुनिन्न समाचार कतै।
अनि त्यसको हो यस्तै किसिमको जसरी भारतको मिडियाले छ्यापछ्याप्ती त्यो नक्सा जारी गर्दा ती नेपालमा यस्तो आन्दोलन चर्क्यो नि, त्यसरी भारतमा पनि या विश्वका हरेक देशमा नेपालीहरू बसेको ठाउँमा नेपालीले त्यसरी चाहिँ सडक ततायो भने मात्रै यो चाहिँ नेपालको मिडियाको, नेपाल सरकारको, नेपाली सेनाको मात्र कदर रहन्छ। नभए कसरी कदर रहन्छ? ल आफै प्रश्न गर्नुहोस्, गाह्रो छ नि त। एक्सन लिनुपर्ने नेपाल सरकार, नेपाली सेना, नेपाल सरकार नेपाली सेनालाई चलाउने
नेपाली सेनालाई सरकारले सीमा क्षेत्रमा खटाउनु पर्यो, तपाईँको विचार?
एकदम ठुलो मुद्दा बनेको देशको यो आन्तरिक मामिला त जति बेला नि हामी कोठामा बसेर मिलाउन सक्छौँ नि, आन्तरिक मामिला भने त घरभित्रको झगडा त घरभित्र मिलाउन सकिन्छ नि, तर बाहिरी लडाइँको लागि के गर्ने? जब एउटा चीन र भारतको एउटा सीमा क्षेत्रमा हामीले यसो मिडियामा देखाएको छौँ कति लडाइँ गर्छन्, धक्ला धक्कल पनि हुन्छ, फायरिङ पनि हुन्छ। अब सानो एउटा 1 इन्ची जमिनको लागि पनि त्यसरी लडेका छन् भने देशको मान्छेलाई हाम्रो नेपाल सरकार किन मौन भएर किन चुप्प लागेर बसेको? अर्को कुरा नेपाली सेनाले किन एक्सन लिन नसकेको कुरा त त्यसमा एकदम दयनीय कुरा छ नि त। नेपाली जनताले त्यो बाटो हेरिराखेको छ। घरभित्रको लडाइँ त जति बेला समस्या समाधान हुनसक्छ, तर देशको लडाइँको लागि किन नेपाल सरकारले एक्सन लिन सकेन? यो कुरामा जनता यसरी प्रश्न छ।
हुन्छ, समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि मलाई धेरै समयसम्म साथ दिनुभयो, तपाईँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।